चुरोट। तिमीलाई चुरोट चाहिँ बेच्दिनँ, रिसाए रिसाऊ। मैले चोला फेरेँ। छालाका काला जुत्ता किने, दुई दुई जोर सर्ट र पाइन्ट किने, सारा कट्टु पुट्ठातिर प्वाल परेका थिए, चार जोर किने। अनि जीवनमा पहिलोपटक कालो चस्मा किने, सुन रङका डन्डी भएको। सुरुमा चस्मा लाउँदा नाकको डन्डी च्यापिए जस्तो लागेको थियो। बेला बेला गह्रौँ भएर नाकले निधार तलतिर ताने जस्तो लाग्थ्यो। सैलुनमा गएर कपाल र छ्यास्स सुस्स परेका दारी जुङ्गा काटेँ। नयाँ जुत्ता, नयाँ कपडा र कालो चस्माले म अर्कै देखिएँ। कोठाको ऐना सानो थियो, पुरा अनुहार देखिँदैन थियो। त्यसैले सैलुनको ठुलो ऐना अगाडि पुगेको थिएँ र आफूलाई पैतालादेखि तालुसम्म निहालेको थिएँ। बाहिरबाट मात्र होइन, भित्री रूपमा पनि अर्कै भएको थिएँ। सोच्न थालेको थिएँ, म ओह्रालोको गर्तसम्मै पुगेको थिएँ, अब बाटो उकालो लाग्नेछ। आफ्नै सोचले मलाई अनौठो आत्मविश्वास दिएको थियो। म आफैभित्र आत्मविश्वासको मुलायम तुसो फेरि उमार्न सक्ने भएको थिएँ। कष्टले सबैभन्दा चाँडो सिकाउने रहेछ। मैले घरबेटी बालाई एकैपटक 9 महिनाको भाडा तिरेको थिएँ। तोपको भागको 1000 रुपियाँ अलग्गै पट्याएको थिएँ। कोठामा रासन र मट्टीतेल जोडेर पनि मसित 11,000 रुपियाँ बचेको थियो। जीवनमा एकैपटक यति धेरै क्यास सिरानीमुनि च्यापेको पहिलो पटक थियो। यी पैसाले म आफ्नो नयाँ जीवन रच्नेछु। देश, गाउँ र घरको स्थिति हेर्दा अब फेरि पैसा आउला भन्ने लागेको थिएन। जीवनको चेसबोर्डमा मैले चेक पाइसकेको थिएँ। मसित एउटा मात्र अन्तिम कदम चाल्ने मौका थियो, त्यसका लागि म तयार भइसकेको थिएँ। मैले प्याजी रङको बुट्टावाल तन्ना किनेको थिएँ। सिरकको छेउलो पनि सिलाएको थिएँ। छेउलोका भुवा पछि गएर गाँठा परेर जुम्रा जस्ता नहुने साउजीको दाबी थियो। म नयाँ तन्ना र छेउलोबाट आइरहेको मसीको जस्तो बासना महसुस गर्दै उत्तानो परेर जीवनका योजना बुन्थेँ। कोठाले पनि नयाँ रूप पाएको थियो, अर्को नयाँ गन्ध पनि पाएको थियो, चुरोटको। भीमसेनले दिएको चुरोटका ठुटा मैले जाडो र भोकसित लड्न पिएको थिएँ। मान्छे बढी फुर्सदिलो भयो भने एउटा न एउटा कुराको लत लागिहाल्छ। चुरोटको लतसित म डराइनँ। पहिलोपटक चुरोट किन्दा मलाई लाज लागेको थियो। 5 वर्षदेखि रासन किन्ने पसलका साउजीका अगाडि मुखै खोल्न अप्ठ्यारो मानेको थिएँ। किराना पसल 3 घर पछाडि थियो। साउजी र साउनीको उमेरमा 11 वर्षको फरक थियो। साउजी 45 वर्षको हुँ भन्थे, तर ज्यान हेर्दा त्योभन्दा बढी लाग्थे। भयावह तरिकाले फैलिएको भुँडीले त्यस्तो लाग्थ्यो। उनको पातलिँदै गएको कपाल नसुहाउँदो गरी रातो थियो। मैले बेला बेला साउनीले उनको कपालमा मेहन्दी दलिरहेको देख्थेँ। मैले भाँडा माझ्ने साबुन मागिसकेपछि एक बट्टा चुरोट मागेको थिएँ। चुरोट कसलाई चाहियो? साउजीले सोधेका थिए। पाहुनालाई? मलाई नै हो साउजी, मैले अचेल चुरोट सुरु गरेको छु। साउजी साउनीतिर हेरेर मुसु मुसु हाँसेका थिए। साउनी त पहिल्यैदेखि खितखिताइरहेकी थिए। अनि साउजीले मलाई आँखा तर्दै भनेका थिए, भाइ पनि कस्तो, एमए पढ्न सुरु गरेको छु भन्ने जसरी पो भन्दो रहेछ, चुरोट सुरु गरेको छु। साउनीको खितखिताइले भने अझै वाल्ल परिरहेको थिएँ। खितखिताइरहेकी साउनीको पिठ्यूमा ढ्याप्प हान्दै साउजीले भनेका थिए, हिजै मात्र यस्तै भनेकी थिए, त्यो सिरी भाइ असलै छन् मान्छे त, न रक्सी खान्छन् न चुरोट। काठमाडौँमा एक्लै बसेर पनि कुलतसित जोगिएका छन्, तर भाइले आजै चुरोट सुरु गरेको पो सुनायो। त्यही भएर मेरी जान हाँसेको हाँसै छ। मेरो पसलमा भएको सबै कुरा बेच्छु, तिमीलाई चुरोट चाहिँ बेच्दिनँ, रिसाए रिसाऊ। साउजी जिद देखिएका थिए। त्यसैले म अर्को पसलबाट चुरोट किनेर फर्किएको थिएँ। कोठामा आएर मलाई बट्टा खोल्न अप्ठ्यारो लागेको थियो। चुरोटको बट्टाको भित्री भागमा कुनै नम्बर छापिएको हुन्छ र त्यो नम्बरको चुरोटमा क्यान्सर हुँदैन भनेर मैले गाउँ छँदै सुनेको थिएँ। बट्टामा 4 नम्बर छापिएको थियो। मैले पहिलो पङ्क्तिको चौथो नम्बरको चुरोट झिकेर सल्काएको थिएँ र चुरोटको सारा धुवाँ झ्यालको तरबुजा आकारको प्वालबाट फुसफुस बाहिर फालेको थिएँ। कुनामा उभिएर दोस्रो खिल्ली पिएको थिएँ। गन्ध हटाउन कोठाभरि पुरानो सर्ट फनफनी नचाएको थिएँ। त्यसपछि अरू खिल्ली ओछ्यानमा उत्तानो पारेर सिलिङतिर धुवाँ उडाउँदै पिएको थिएँ। ठुटाहरूलाई अलिकति पानी राखेको स्टिलको गिलासमा खसालेको थिएँ। म फेरि आफ्नो संसार सिर्जना गरिरहेको थिएँ। म 300 फिल्म हेर्थेँ। फिल्म हलको अँध्यारोमा कटेरोको चिसो र अँध्यारो रात सम्झिन्थेँ। डेढ डेढ प्लेट मोमो खान्थेँ। हरेक डल्ला निल्दा कटेरोको भोक सम्झन्थेँ। कोठामा भात खाँदा भुइँमा खसेका सीतालाई चोर औँलाको टुप्पोले तानेर मुखमा राख्थेँ। भातका एक एक सीतालाई प्रेम गर्न थालेको थिएँ। कुकरको सिटीको आवाज मलाई संसारको सबैभन्दा मिठो सङ्गीत लाग्न थालेको थियो अनि तरकारीको बास्ना संसारको सबैभन्दा मिठो सुगन्ध। कोठालाई दिनदिनै बढार्न थालेको थिएँ। सिरक पट्याएर अनि तन्नाको खुम्चिएको भाग सम्याउन थालेको थिएँ। अथाह ब्रह्माण्डमा आफ्नो प्रष्ट आकार बनाएको पृथ्वीले कमिलाको पनि महत्त्व बुझेको हुन्छ। पृथ्वीलाई थाहा छ, एक दिन संसारबाट सारा कमिला हरायो भने ऊ पनि हराउँछ। एकदमै साना कुराले उसको विशालता निर्माण भएको छ। मैले पनि सानाभन्दा साना चिजको महत्त्व बुझ्न थालेको थिएँ। जीवनमा साना कुराहरूले नै ठुला सुख र दुःख लिएर आउँछन् भन्ने थाहा पाएर नै साना कुरालाई प्रेम गर्न थालेको थिएँ। फेरि खुसी हुन थालेको थिएँ, तर मैले रचिरहेको संसारको दैलो समिराले फेरि धकधकाएकी थिए। त्यस दिन आदि मोहिनीलाई लिएर आएको थियो। म धेरै समयपछि आदिको कोठामा पसेको थिएँ। कुर्सीमा तुस्सुक्क बसेको थिएँ। पलङको डिलमा बसेकी मोहिनीलाई हेर्दै आदि गिलासमा कोक खन्याइरहेको थियो। मोहिनी अझै फक्रिए जस्ती लाग्थे। उसमा बैंसको मादकता अझै थपिएको थियो। मिनिस्कर्ट लगाएकी ऊ तिघ्रामाथि तिघ्रा खापेर बसेकी थिए। म आदिले थाहा नपाउने गरी पुलुक पुलुक मोहिनीका पिडौला र तिघ्रातिर हेर्थेँ। कति मोहक निला नसा पनि पानीभित्रका बाम माछा जस्ता।
मेरा आँखा बेला बेला मोहिनीका आँखासित जुत्थे। ऊ खिस्सा हाँस्थे, म खर्ल्याम खुर्लुम हुन्थेँ। बेला बेला ऊ हत्केलाले मुख छोपेर लामो हाई काट्थे। म उसका अनिन्द्राका लेप लागेका आँखा हेर्दै उनीहरूको अघिल्लो रात कल्पने कोसिस गर्थेँ। तिमीले थाहा पायो, पार्टनरको पनि लभ परेको छ अचेल। आदिले हाँस्दै मोहिनीलाई कोकको ग्लास दियो अनि मलाई। हो र? मोहिनीले मलाई आँखा झिम्क्याउँदै भने, हामीलाई कहिले भेटाउने त? म हत्केलामा गिलास खेलाउँदै खिस्सा हाँसेँ। आफूले भेटेको भए पो हामीलाई भेटाउँछ त। आदिले छेउमा बस्दै मोहिनीका घुँडामाथि हात राख्दै सोध्यो, कि बिचमा भेटिसक्यो पार्टनर? आदिको कुराले मलाई लाग्यो उसले म बेघर भएको थाहा पाएको छैन। अलिकति हलुको भयो, नत्र उसले मोहिनीका अगाडि कुरा निकालिहाल्थ्यो। मैले सुक्खा भएको मुख कोकले भिजाएर भने, छैन, त्यो कुरा त्यत्तिकै भनेको, अचेल वास्ता गर्दिनँ। लौ पार्टनर, पहाड चढ्नु अघि नै थाकेर बसेको? आदिले मोहिनीको घुँडाका डल्लोमा औँला घुमाउँदै भन्यो, झन् मैले त्यत्रो लोकेसन दिएको थिएँ, खोजेनौ? अब नखोज्ने, जोडी ईश्वरले रचेको हुन्छ, उसले आफै भेटाउँछ। लौ है, पार्टनरले फेरि सुतेर बस्ने बहाना खोज्यो। आदिले विरक्ति र नाक कन्याउँदै भन्यो, हेर पार्टनर, ईश्वरले जोडी बनाइदिने त हो, तर ईश्वरले जोडीलाई दैलोमै ल्याएर घन्टी बजाउन्न। मैले मुन्टो हल्लाएँ। तिमी पनि कति उपदेश दिएको? मोहिनीले हाई काट्दै भने, सबै कुराको समय हुन्छ, समय आएपछि मिल्दै जान्छन्। मैले फेरि मुन्टो हल्लाएँ। अब मुख्य कुरो पार्टनर, अब यही मङ्सिरमा हामीले बिहे गर्ने सल्लाह गरेका छौँ। पार्टनर मेरो लोकन्ते हुनुपर्छ है। अनि घरमा कुरा मिल्यो त? मिलिहाल्छ नि, आदिले मोहिनीको पिठ्यु सुमसुमाउँदै भन्यो। घरकाले माने भने ईश्वरलाई साक्षी राखेर बिहे गर्ने हो, मानेन भने कानुनलाई साक्षी राखेर, कि कसो? मोहिनीको अनुहारमा उदासी देखियो। एक जुनीमा एकपल्ट हुने हो बिहे, त्यसैले भव्य बनाउने हो। यो डेरा भएन, फ्ल्याट खोज्छु, आदिले मोहिनीको अनुहारको उदासी पढेर भन्यो। हातमा शक्ति र खुट्टामा गति भएका मान्छेले सपना ठुलै देख्नुपर्छ के पार्टनर, बिहेपछि केटाका भाग्यका ढोका पनि खुल्छन् रे। मैले कुटुक्क कोक निलेर मुन्टो हल्लाएँ। अरू कुरा त्यस्तै हुन्, आफूले माया गरेको मान्छेको अनुहार हेर्दै निदाउन पाउनु र बिहान आँखा खुल्दा उसकै अनुहार देख्न पाउनु नै मजाको जिन्दगी हो। मोहिनीका ओठमा पातलो मुस्कान देखा पर्यो। म कोठामा फर्किएर ओछ्यानमा उत्तानो परेर अबेरसम्म कल्पनाको संसारमा हराइरहेँ। मलाई आदिको ईर्ष्या लागिरहेको थियो। उसले आफूले चाहेको मानिस पाएको थियो। ऊ त मोहिनीको फोटोकपीसित बिहे गर्न तयार थियो, तर ईश्वरले उसलाई मौलिक प्रति नै दिएको थियो। मैले अबेरसम्म कल्पना गरेको थिएँ, को होली मेरो जीवनमा गाँसिन आउने, कहाँ होली, कुन सहरमा होली, अग्ली होली कि होची, गोरी होली कि काली, नाक छेडेकी होली कि नछेडेकी, कस्ता सपना देखेर हुर्किएकी होली। मसित जोडिने र सारा जीवन मसित यात्रा गर्ने, मेरो दुःखमा उदास हुने र मेरो खुसीमा मुस्कुराउने, मेरा ससाना नराम्रा बानीलाई गाली गरिरहने, बिहान उठेर संसारको जुन कुनामा पुगे पनि साँझ फर्केर म सामु नै आइपुग्ने, ऊ कहाँ होली? मेरो शरीरका सम्पूर्ण अङ्ग छोइदिने, मेरा हरेक कुराका जग थाहा पाइदिने, ऊ भेटिनुभन्दा अघिका मेरा जिन्दगीका पन्ना चासो राखेर पढिदिने, म कमजोर हुँदा आफू बलियो भइदिने, संसारका सारा कष्टलाई मलाई जोगाउन खोज्ने, ऊ कहाँ होली? सायद टम्पोको साँघुरो सिटमा चेपेर यात्रा गरिरहेकी छ कि, बढ्दै आएको अँध्यारोसित डराएर हतार हतार घरतिर पाइला चालिरहेकी छ कि, बारदलीमा बसेर एफएममा बजिरहेका गीत सुनिरहेकी छ कि, ओछ्यानमा घोप्टो परेर डायरीमा आफ्ना गोप्य भावना लेखिरहेकी छ कि, बतास खाँदै स्कुटीमा अफिसतिर कुदिरहेकी छ कि, जेठी छोरी हुनुको भारले उमेरभन्दा चाँडै परिपक्व भइसकेकी छ कि, अथवा कान्छी छोरी हुनुको प्रेमले मृग झैँ चञ्चल भइसकेकी छ कि, के उसले थाहा पाइसकी? उसले एक दिन आफूले आँगनमा रोपेको फुल छाडेर आउनुपर्नेछ र मेरो आँगनमा नयाँ फुल रोप्नुपर्नेछ। उसले बाल्यकालका सबै साथीलाई छाडेर आउनुपर्नेछ र नयाँ जोडिएका अनेक नातामा नयाँ साथी खोज्नुपर्नेछ। म कल्पनामा यसरी धुपे तलाउभरि फैलिएका कमलका फुलका जरा जरामा अल्झिएर बसेँ। मैले रेडियोको भोल्युम अन गरेको पनि थाहा पाइनँ अनि समिराको आवाज खोजेको पनि। उसको आवाज कतै थिएन। मलाई छटपटी भयो। रेडियोलाई भित्तामा बजारिदिउँ जस्तो लाग्यो, तर मोहिनीको समयले सबै कुरा मिलाउँछ भन्ने वाक्यले मलाई थामथुम पार्यो। मैले बिहान 2:15 बजेसम्म समिराको आवाज कुरेर 2:30 बजे निर्णय गरेँ, भोलि नै गएर the good अर्थ किन्नेछु। बिहानै उठेँ, मैतीदेवी चोकतिर निस्केँ। चोकनिरको किराना पसलबाट 2 पोका चाउचाउ, 1 प्याकेट ब्रेड, 2 पट्टा सस्तो चुरोट किनेँ। चोक पार गरेर 300 रुपियाँमा निलो टी-सर्ट पनि किनेँ। पोलिथिन ब्यागका 3वटा पोका बोकेर मैतीदेवी मन्दिरतिर लागेँ। देवीलाई दर्शन गरेर घन्टी बजाएँ। कटेरोतिर भीमसेन देखिएन। एकछिन कटेरोको धिस्कोमा बसिरहेँ। यो यही धिस्को थियो जहाँ घुँडामा टाउको लुकाएर आफूले नाम थाहा पाए जत्तिका समुद्र पिएको थिएँ र अन्तिम गाँस चिउरा खाएको थिएँ। आधा घन्टा जति टोलाएर बसिरहे। कुकुरको चर्को आवाजले मेरो ध्यान तान्यो। कुकुरको आवाज आएतिर हेरेँ। तातेपाते भुस्या कुकुरहरू भीमसेनका पछि पछि लागेको थियो। अघि अघि भीमसेन हिँडिरहेको थियो। कुकुरको हैसियत थाहा भइसके जसरी उसले भुकाइलाई वास्ता गरिरहेको थिएन। म हुत्तिँदै गएर भीमसेनका अघि उभिएँ, तर भीमसेन मलाई नचिने जसरी तर्कियो। म फेरि उसका अघि पुगेर मुसु मुसु हाँसेँ। भीमसेनले कालो चस्माभित्रका आँखा निहाल्ने कोसिस गर्यो। एकपल्ट मलाई तलदेखि माथिसम्म हेऱ्यो अनि मुख बजाउँदै हात नचाउँदै हाँस्यो।
म खिस्सा हाँसेर भीमसेनको भाषा नबुझे पनि बुझे जसरी मुन्टो हल्लाएँ। मैले यति चाहिँ बुझेको थिएँ, भीमसेन मैले फेरेको चोला देखेर चकित परिरहेको थियो। उहिले म उसका अगाडि जीवनका सारा बोझ र थकान लिएर उभिएको थिएँ, अहिले जीवनका सारा आशा र ऊर्जा। मैले प्लास्टिकका पोका भीमसेनतिर बढाएँ। उसले पहिला वाल्ल परेर जिब्रो टोकेर पोकालाई झम्ट्यो र कटेरोतिर दगुर्यो। मैले पछ्याएँ। भीमसेन कटेरोमा छेलिएर पोका खोल्दै जोड जोडले मुख बजाइरहेको थियो। म उसको छेउमा तुसुक्क बसेँ। भीमसेनले हतारिँदै जेरी पुरी खायो। हतार हतार ब्रेडको प्लास्टिक च्यातिरहेका उसका औँला काँपिरहेका थिए। उसले एकैपटक चारवटा ब्रेडले मुखमा बुझो लगायो। एकछिन चपायो, तर घाँटी सुक्खा भएर होला निल्न सकेन। किक्लिक किक्लिक गर्दै बिस्तारै छातीमा मुड्की बजाउन थाल्यो। बल्ल तल्ल निल्यो र मतिर हेर्दै खिस्सा हाँस्यो। बल्ल उसले अरू पोका खोल्ने उछार पायो। चुरोटका बट्टा समाएर हात नचायो र मलाई धोगे जस्तो गर्यो। चाउचाउका पोकालाई जतनसाथ आफ्नो काखमा राख्यो। अब उसको हातमा टी-सर्ट थियो। उसले टी-सर्टलाई प्रेमले सुमसुम्यायो। नाकमा तासेर सुँघेर गालामा तासेर मुलायम अनि न्यानोपन महसुस गर्यो। हत्केलालाई चुच्चो पारेर टीका लाए जसरी निधारमा तास्यो। बतासमा कल्पनाको माला बनाउँदै आफ्नो गलामा पसाएर मुन्टो झट्कार्दै हाँस्यो। के उसले दसैँमा लाउँछु भनेको हो? मैले चुरोट झिकेँ। एउटा आफूले मुखमा च्यापेँ, अर्को भीमसेनलाई दिएँ। भीमसेनले च्याप्प समाएर मुखमा ट्याप्प तास्यो। चुरोट सल्काएर सलाई भीमसेनलाई दिएँ। एकछिन दुई मुखबाट धुवाँ र मौनता दडेको कपडाको जस्तो गन्ध बोकेर उडिरहे। भीमसेनले चुरोट सकेपछि मुख बजाउँदै हात नचाउँदै मलाई केही सोधिरह्यो। मैले बुझिनँ, तर मुन्टो हल्लाइरहेँ। मलाई the good अर्थ किन्न जानु थियो। उठेँ। गोजीबाट सयका दुईटा नोट झिकेर उसलाई दिएँ। भीमसेनले नोटलाई हेऱ्यो अनि मलाई। म मुस्कुराएँ। मुस्कानको भाषा जसले पनि बुझ्छन्, भीमसेनले पनि बुझ्यो। मलाई त्यत्तिकै हिँड्न मन थियो, तर भीमसेनतिर हात बढाएँ। भीमसेनले पहिला बुझेन। मैले हात दिइरहेँ। उसले बुझ्यो र आफ्नो ज्यानमा सबैभन्दा सफा ठाउँ उसले छातीनिर भेट्यो। त्यहाँ हात पुसपास पारेर मेरो हत्केला समायो। मलाई झरीमा रुझेर पनि चर्को घाममा सुकेर कक्रक परेको जुटको बोरा समाए जस्तो लाग्यो। म मुस्कुराउँदै मैतीदेवी मन्दिरबाट बाहिर निस्किएँ र मान्छेको भिडमा गाँसिएँ। भीमसेनले झैँ मैले पनि थाहा पाइसकेको थिएँ, यो अन्तिम भेट थियो। ऊ फेरि फर्किएर आउने छैन। म फेरि फर्किएर आउने छैन।